खोइ के नि होइन।
हाम्रो अब अन्नपूर्ण बेस क्याम्पको ट्रेकिङ सुरु भयो। एकदमै आउन मन लागेको ठाउँ है। ओहो, सामरुङबाट अब पोखराबाट सामरुङसम्म जिपमा, त्यसबाट अब चाहिँ पुरै वाक
ल
ल
5 दिनमा फर्किने चाहिँ तर्खर गर्दैछौँ। अब उतापट्टि ठ्याक्कै पहिलो चाहिँ एडभेन्चर भनेको यस्तो खतरा लामो झोलुङ्गे पुल र
पुल है। अँ
र हिमाल।
त्यो माथि ठ्याक्क अन्नपूर्ण हिमाल त यति नजिक, यहीँबाट यति नजिक छ भने चाहिँ उहाँ जस्तो नजिक हुने होला। यो ठाडो उकालो चाहिँ अब जाऊँ बाबा।
हेलो,
हेलो, ल
ल घन्टी बाजेछ फेरि बोला।
निकै लामो पुलको सवार है। ओहो, साह्रै अत्ताए पुलै यति लामो। छोमरोङको उकालो जारी छ है।
एकदम कडा।
आमा, त्यहाँ हुँदै माथि डाँडा चढ्नु छ अझै। हिमाल एकदमै नजिक। ल, हाम्रो पहिलो स्टप चाहिँ छोमरोङमा। ल,
खाना।
र यहाँ खाना खाएर चाहिँ हामी कहाँ जाने भन्दाखेरि चाहिँ हाम्रो गन्तव्य पारी लोवर सिनुवा। छोमरोङको मुख्य गाउँ आइपुग्यो र खानपिन गरेर अब हिँड्न लाग्यो। पारी चाहिँ आज सिनुवा, लोवर सिनुवा बस्ने। मुख्य गाउँ त यता पो रहेछ है, तर उताबाट हेर्दा ठ्याक्कै त्यस्तो देखिन्थेन कि है।
Welcome to
Chhomrong
यता श्री धौलाश्री सेकेन्डरी स्कुल यहाँ रहेछ नि।
स्कुल रहेछ है।
हाम्रो कुमरोङ।
चेक पोस्टमा प्रवेश गरियो। तल कस्तो रमाइलो कोदोबारी। हेलो।
हामी चेक पोस्टमा अहिले।
मजाले खान्छ
अब हामी आजको त्यो गन्तव्य यता टपमा लोवर सिनुवा, माथि मर्दी हिमाल। लोवर सिनुवा आइपुग्यो है। जोकबुटोको बाको होटेलमा भात खाने बेला नि होला।
भात हजुर भात
केही पनि चिकन छ घर।
जोकबुटोले पुरै सजाएर रहेछ है, के अरे यहाँ झन्डै झन्डाले। ल है साथी हो,
के ठाउँ रे?
लोवर सिनुवामा हिजोको रात हिजोको बसाइ राम्रै भयो र बेडको अवस्था यस्तो छ।
है।
हिमाल होटेलमा है, हाम्रो साथीको होटेल, आरामदायी बसाइ भयो हिजो चाहिँ।
एकदम आरामदायी बसोबास।
अब चाहिँ ब्रेकफास्ट गरेर अब दोस्रो दिनको चाहिँ यात्रा तय गर्ने। कहाँ भन्दाखेरि हाम्रो गन्तव्य अझै हिमालय हो। ल,
हिमालय।
लोवर सिनुवाबाट देखिने दृश्य। पारी हाम्रो छोमरङ छपक्कै छ। ल, सनराइज हुने तर्खरमा घरमा खाजा खाने बेला भयो हाम्रो। ल खाजा पनि खाइयो भने त के हो
खाँदैछु।
केटोले है पुरै झन्डै झन्डैले सजाएको त। ल ट्रेकिङको दोस्रो दिन लोवर सिनुवामा चाहिँ खाजा खाएर अब हामी हिमालयको लागि चाहिँ हिँड्दैछौँ है।
हो
र आहा माछापुच्छ्रेको ठ्याक्कै फिस्टेल भन्ने बाह्रको पुछार देखिएछ है, यस्तो राम्रो भ्यू। ल है ल, लगभग 1-1.5 घन्टाको हिँडाइबाट अप्पर सिनुवा आइपुग्यो। कति भन्दाखेरि 2360 मिटर सी लेभलभन्दा माथि। ल आइ यो
हेलो,
अप्पर सिनुवा आइपुग्यो नि त।
ल ठिक छ।
यहाँबाट चाहिँ भ्यू चाहिँ दामी रहेछ। ल
मेरो आइडिया मैले तिमीहरूलाई
ल साथी, हामी अब चितवनको बहिनीहरू पनि हामीसँग भेट भएको छ यहाँनिर है।
ल
कहाँ रे हामी भन्दाखेरि अब चाहिँ ब्याम्बुको उकालो जाँदैछौँ, झिनु के अरे सिनुवा कटेर। अब जङ्गलको बाटो यात्रा सुरु भयो क्यारे।
मेरो दिदीले चाहिँ बिसिए पढ्नुभएको थियो।
पारी अप्पर सिनुवाबाट अब ब्याम्बु जाने क्रममा यो जङ्गलको ट्रायल। बिहान बिहान फ्रेस लेग्स सजिलो भइरहेछ अहिलेसम्म चाहिँ। ल यो ठाउँको नाम ब्याम्बु किन भनेको भन्दाखेरि यहाँ निगालो घारी नै घारी भएर पनि हो कि जस्तो लाग्यो। ठ्याक्क आँखा अगाडि चाहिँ माछापुच्छ्रे देखियो है। यतापट्टि सायद हिमचुली हो कि जस्तो मलाई लागिरहेछ। ल गजबको चाहिँ वाक भइरहेछ है।
हेलो,
यसरी हिमालको काखै काखमा हिँड्दाखेरि त बडा आनन्द हुने रहेछ है। हिमालको साथ छ हामीलाई भने जस्तो।
अन्त म त्यहीबाट म समाउँछु ल।
यो ठाउँमा चाहिँ होला है, यो ठाउँमा चाहिँ नेपाली विक्रम सम्वत 2035 सालमा जर्मन नागरिक थोमस स्मुदर्स आउने बेलामा उसको गाइड जिग्मे घ्याम्पोले चाहिँ यहाँ चाहिँ टुसा खाएर फ्याल्दा चाहिँ एउटा टुसाबाट उम्रेर अहिले यो नियालो घारी भएर त्यहाँबाट नाम ब्याम्बु हुन गयो।
म पनि छु है यता।
भनेपछि एउटा टुसाबाट।
साँच्ची?
हजुर,
ए ओके, मलाई थाहा थिएन त्यो चाहिँ।
अब दुई तिनवटा
ब्याम्बुको काखमा सानो चाहिँ छोटो मिठो चिया ब्रेक है, निकै रमाइलो होला जस्तो छ अवस्था।
एकदमै मिठो श्रीलङ्कन चिया साथमा है, सेलोन टी।
ब्याम्बुको लागि यात्रा तय गर्ने क्रममा एउटा रमाइलो ठाउँमा आइपुग्यो। पारी र घाम र जुन माछापुच्छ्रे ठ्याक्क पछाडिबाट फुल भाग देखिँदो रहेछ यहाँबाट चाहिँ। ओहो गजब। माथि ठ्याक्क चाहिँ मर्दी हिमाल ट्रेकिङ रुट, यहाँ त्यो होटलहरू पनि देखिएछ। माछापुच्छ्रे जता पनि। ओहो यस्तो ओह्रालो जानुपर्ने हो। ल साथीहरू, अप्पर के अरे लोवर सिनुवाबाट लगभग हामी 2.5 घन्टा जस्तो होइन, कति हो, 7 8 9 10 3.5 घन्टै भयो कि हामीलाई त। फाइनली ब्याम्बु आइपुग्यो 2145 मिटरको हाइटमा। ल
Buddha guest, bamboo guest, bamboo lodge.
आइया हामी यहाँ साथीको होटलमा जाने भइयो। ल है ल साथीहरू, ल फेरि भेट भयो। ल ल ठिकै छ, यो त यहाँ साथीको होटल छ, त्यहीँ जाने भइयो। ल ल है ल, जोगबुढोको होटलमा आइयो। ल अब ल ब्याम्बुमा अब के अरे कहाँ रे ब्याम्बुमा
किल कोरोना रे।
ट्रेकिङ गेस्ट हाउस। अब यहाँ हामीसँग चाहिँ
हिमालकोमा स्टिकर छ कि छैन होला है?
हिमालकोमा स्पिकर छ कि छैन होला, खानपिन गर्ने लास्टमा चाहिँ भैलो नाचेर
किन होला झार्ने यी जगबुढो कि यहाँ बसेको भिडियो फोटो हाल्थ्यो केटोले चाहिँ।
भयो,
हजुर हजुर, हाम्रो कहाँ गयो हिमाल?
भित्र हुनुहुन्छ।
ए ल, हाम्रो हिमाल कता गयो? हेलो जगबुढो, स्टाफ ओन्ली भनेर लेखाएर रहेछ जगबुढो त यहाँ।
यहीँ छिरेर खिचिदिने क्या।
तर हामी चाहिँ यहाँ यसरी आइपुग्यो
ओहो, welcome to trekking guest house.
Thank you very much. ल
ए
पुरै सर्भिसमा।
स्वागतको लागि thank you.
यो म चाहिँ अलिक ए है ल फाइनली है, welcome to trekking guest house, trekking guest house है त।
ल हामी फाइनली है, ल है ल यता हाम्रो जगबुढोको चाहिँ होटलमा आइपुग्यो। एकदम एकदम ल यसरी नै भेट भयो है।
हामीलाई ब्युभर्सले चाहिँ स्वागत।
ओके या ओके है,
ल गजब छ। ल
ल
अच्छा मिठो।
जोगबुढोको होटलमा आइयो है। आउने भन्दा भन्दा केटोले वाइफाई चार्ज पनि ओहो 300 रुपियाँ, ब्याट्री चार्ज गरेको 200 रुपियाँ राखेको रहेछ। र हामीलाई मिठो ड्रिङ्क्सले, रिफ्रेसिङ ड्रिङ्क्सले स्वागत गर्यो है।
ल
ल यहाँको थिम भनेको झन्डा रहेछ क्या। तलपट्टि यस्तो होटलहरू छ। आहा, यो ब्याम्बुमा यति राम्रो खानाले हामीलाई स्वागत भएको छ है। ल trekking guest house and restaurant bamboo, हाम्रो जोगबुढा आफूले लेखेको भन्छ के अरे है। ल यहाँ एकदमै मिठो लन्च भयो हाम्रो ब्याम्बुमा है। अब हामी दोभान हुँदै आजको गन्तव्य भनेको चाहिँ कहाँ रे? हिमालय। ल way to ABC,
Welcome to Himalaya.
welcome to Himalaya. ल
Let's go.
ABC चाहिँ निकै नै व्यस्त ट्रेकिङ रुट। ओहो ट्रेकर्सको त लस्करै छ।
यो खिचेको
भन्नलाई चाहिँ 1.5 घन्टा भनेको थियो, तर हामी चाहिँ 1 घन्टा 45 मिनटमा दोभान आइपुग्यो है साथीहरूलाई ब्याम्बुबाट।
हो
एक घन्टा थियो।
1 घन्टा 45 मिनट, तर हाम्रो हिँडाइ आज कडा भएर रहेछ।
आयो।
ल
सानो पातलो लुरे हुन्छ,
दामी है। हेलो
ठिक छ।
दोभान आइयो है।
आइयो।
आहा, मैले माछा पुछ्रे ढाकिसकेको रहेछ। ल
तिमीलाई नि है मान्छे हेरेर हेरेर रमाइलो लाग्छ होला कि है।
दोभानमा छोटो मिठो टी ब्रेक है। बाटो ठाडो उकालो उकालो चढेपछि अन्तत कहाँ भन्दाखेरि पोजाङयाम बराथान आइयो भने छेउमा ओहो निकै मनमोहक झर्ना पनि रहेछ फेरि। ओहो झर्ना बबाल छ
अब डराउँछ केटो, अब म त्यो डराउँछ।
है। फेरि भेट्यो है। अब आज हिमालय बस्ने कुरा भयो नि त, के के हो?
यहाँ भिडियो आउनु।
ओहो दामी, कस्तो दामी है, उता झन् खतरा
ल ग्रुप फोटो एकजना।
भयो एकछिन है। निकै मनमोहक झर्ना है। आमामा ओहो बराह मन्दिर कटेर आएपछि त बाफ्रे ठाडो उकालो। आमामा बराह मन्दिर माथिको उकालोले दह्रो थकायो है।
आनन्द आयो
एउटा छोटो ब्रेक चाहिने नै पर्ने अवस्था भयो हिमालयभन्दा अगाडि। ल लगभग यहाँ केही न केही चाहिँ देखियो, एउटा बस्ती, सायद हिमालय नै हो कि अथवा के हो ठ्याक्कै थाहा त भएन। अलिकति सास आयो अब चाहिँ। ल लड्दै पढ्दै अब हामी हिमालय आइपुग्यौँ। आजको हाम्रो गन्तव्य र हामी हिमालयको नि सबभन्दा टपमा बस्ने कुरा छ।
पुरो टप के होला है?
कति हो यो? 2420 हो कि के हो?
हो 24 होइन होला, 20,000 20,000 2100।
के हो कि अब यहाँबाट देउराली चाहिँ 1.5 घन्टा भनेको, तर हामीलाई चाहिँ 3 घन्टा लाग्छ। ल ल देउराली 2900 मिटरमा अब हामी आइयो। ल आजको हाम्रो बसाइ चाहिँ 2900 मिटर माथि हुन्छ। ल
खिचालाई हेऱ्यो जङ्गल खिच नै हेऱ्यो, फरेस्ट यस्तो कलरफुल के।
ए अँ यार है, अँ यार पछाडिको त नि यो एकदमै कलरफुल, माथि चाहिँ कुहिरोभित्र माछा पुछ्रे हराएको। ल गजब छ। यतापट्टि चाहिँ अन्नपूर्ण छ फेरि, भोलि देखिन्छ। ल हाम्रो गन्तव्य आज कहाँ? हिमालयमा। कुन होटलमा? The hotel royal फ्यामिलीमा। आज यहाँ बस्ने ल साथीहरू। ल अहिले साँझको ठ्याक्क 5 बजेको छ है।
हजुर
र आज हामी लोवर सिनुवाबाट ब्याम्बुमा भात खाएर दोभान हुँदै हिमालयमा आइपुगेर हाम्रो कोठा यहाँ चाहिँ ठ्याक्क 5 बजे। यही हो ठ्याक्क चाहिँ हामीलाई योभन्दा माथि गयो भने सकिन्न। गजब छ। ल
कन्टेन्टको लागि
बिहान 7 बजिसकेको छ है साथी हो। आज हिमालयमा हाम्रो ब्रेकफास्ट तेस्रो दिन, त्यसपछि हामी मजाले हिँड्ने। एबिसीको टार्गेट आज हाम्रो है। साथीहरू पनि छ कता कता। ल हाम्रो आज ट्रेकिङको तेस्रो दिन। हिजो यता हिमालयमा बसियो रोयल फ्यामिली होटलमा, र आज हाम्रो टार्गेट चाहिँ एबिसी हो। अब यो उकालो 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 हुँदै आमा त्यो भेग हुँदै अब जाने आज माथि। ओहो झरनाहरू त कति हो कति हो। यो चाहिँ कस्तो आकर्षक बनोट। हिमालयबाट है 1-1.5 घन्टाको उकालो चढेपछि यो कत्रो ठुलो है यो ढुङ्गाको मुनि बुद्धको मूर्ति, अनि पारी ट्याक्क के अरे देउराली, देउराली माथिबाट टक्क माछापुच्छ्रेको सानो पुच्छरको भाग देखियो। गजब गजब। यहाँ चाहिँ एउटा भेडीगोठ रहेछ, छपक्कै भेडाहरू चरिरहेछ। यता मिठो झरना। ल
हो
लगभग 2 घन्टाको सङ्घर्षरत हिँडाइपछि हामी आइपुग्यौँ देउराली
बढी भयो
3200 मिटरको हाइटमा।
बाबुलाई भन्नु
ल 3200 मिटरको हाइटमा देउराली आइपुग्यो। ल
है। हो हाम्रो बाटो फेरि
तपाईँहरूलाई त मिठो हो।
बाटोमा पनि मजा आउँछ।
यो निकै नै रमणीय है यो देउराली भन्ने ठाउँमा मजाले बसेर घाम ताप्दै सानो टी ब्रेक है। आमामामा कति रमाइलो।
10 मिनट गर्नु
ल देउराली कट्टा छ ट्याक्क यस्तो खोला, ट्याक्कै हिमाल पनि देखियो है, बगरै बगर। माछापुच्छ्रेको पछाडिको भाग ठाडै उकालो, माथि हिमाल। ओहो मनमोहक दृश्य। यो भित्तै भित्त अब अझ हामी माथि जाँदै जाँदैछौँ। ठ्याक्कै यसो हेर्दाखेरि कुन चाहिँ हिमाल हो ठ्याक्कै थाहा भएन, तर राम्रो। माछापुच्छ्रेको पछाडिको ट्रेकिङ रुट नेपालको एबिसी चाहिँ। ओहो, माथिबाट हेरौँ त, ट्रेकर्सहरू त लस्कर आइरहेछ। एमबिसी जाने बाटोको बिचैबिच सानो ब्रेक फेरि है। माथि के छ? ओहो, माथि यस्तो छ। एमबिसी आउनै लाग्दा ओहो, यो कडा उकालो रहेछ ल है। आमा खतरा। कठिन परिश्रमपछि माछापुच्छ्रे बेस क्याम्पको भ्यू देखिरहेछ बल्ल।
कति भनेको
ल है ल, 3700 मिटर एमबिसीमा आइपुग्यो अहिलेसम्म।
ल एकदम सहज तरिकाले
बाटो अझै छ है।
केही गाह्रो भएन।
ल बन्दा पनि कस्तो राम्रो खोल्या रहेछ ल, यति हाइटमा पनि। ल अब ल तल Machhapuchhre base camp, main base camp आयो। अब हामी खाना खान अड्किने, त्यसपछि उतातिर एबिसी जाने बाटो।
गुरुङ कोअपरेटिभ होटलमा खाना खानको लागि आइसकेका छौँ।
एमबिसीमा बल्ल तल है। माछापुच्छ्रे बेस क्याम्पमा मिठो भोजन भयो आज है।
यसलाई चाहिँ हजुर,
ल मलाई पार त
यसलाई चाहिँ
मिठो भोजन भयो माछापुच्छ्रे बेस क्याम्पमा आज है। अनि जिन्दगीमा पहिलोचोटि मैले पनि दाल पिइदिएँ, यति मिठो लाग्यो मलाई त। अब हामी यता अन्नपूर्ण बेस क्याम्प आज पुग्ने यो बाटो हुँदै।
2.5 घन्टा अब कछुवाको तालमा।
ल यो ठाउँलाई चाहिँ है यता हेर्न सक्नुहुन्छ, यो ठाउँलाई चाहिँ एमबिसीको चाहिँ चिप्ले ढुङ्गा भनिन्छ। पानी पऱ्यो नि त यार, चाँडै जाउँ। पानी पऱ्यो, पानी फुलफुल परेछ क्या।
कहाँ पानी पर्छ?
न मैले मेरो हातले भएन।
ल स्टप।
जाउँ जाउँ है।
माछापुच्छ्रे बेस क्याम्पलाई छोडेर हामी अब अन्नपूर्ण बेस क्याम्पतिर बढ्दै यात्रा जारी छ निरन्तर है।
एकदम
उकालो सानो तर अल्टिच्युड हाई भएर चढ्न निकै गाह्रो, सङ्घर्षरत फाइटिङ।
फाइटिङ मङ्गोलिया कोल्ड।
ल सुषमाको कमर्सियल ब्रेक पनि सकेर आइसकेको छ है। र अहिले त हेर्दा हेर्दा हामी त चिया ब्रेकमा पो पुग्यौँ त। श्रीलङ्कन दिलमा चिया है एकदम राम्रो र
दिलमा बस्न सफल भएको छ,
ओट क्रन्च ब्रेकफास्ट कुकिज के अरे ओट बिस्कुट खाने, त्यसपछि यो उकालो चढौँला बिस्तारै।
सबको दिलमा बस्न सफल भएको दिलमा छ।
ल गजब ल। ओहो, एउटा रमाइलो पोखरी पो आइपुग्यो झन् यस्तो डाँडाको माथि।
कुहिरो है। म त हिँड्छु।
यो होला नि, यो यो यो
यता हो र बाटो? ए यता हो बाटो त।
पनि छैन।
आगो ताप्दा ताप्दा बोल्यो।
माथि माथि
लाइटर त मसँग छ कि पर्छ।
पान्थारैमा भन्ने गीत टाइपको भाइब्स आयो यहाँनिर है।
हो एकदम। हुन त मैले त्यो गीत सुनेको छैन।
हो के छ?
ठिक छ ठिक छ। यहाँ चाहिँ अलिक फ्रेस भयो।
ल गजब छ ल। ओहो अलिअलि लाइट बलेको देखियो पर। 5 मिनट भन्छ हाम्रो पोर्टर भाइले, तर हामीलाई त लाग्छ होला आधा घन्टा त अझै। ओहो ल 3 दिनको अथक हिँडाइ र आज तेस्रो दिन झन्। ओहो लगभग हामीले कति मिटर हो? 29बाट 30 40 लगभग 1230 मिटरको चाहिँ कभरेज हिँडाइ गरेर फाइनल्ली एबिसी आइपुग्यो। ल यो नमस्ते अन्नपूर्ण बेस क्याम्प लेखेको यो बोर्ड चाहिँ धेरैचोटि देखायो हो इन्टरनेटमा, आज प्रत्यक्ष आँखा अगाडि। सुषमाले पनि जित्यो हामीलाई आज है, पहिलोचोटि एबिसीमा पाइला टेक्नेमा। यस ल हिमाल त आँखा अगाडि पो देखिँदो रहेछ त।
है।
ए हामीभन्दा पछाडि पनि रहेछ नि त।
है तिम्रो स्टिक।
ए साथी हो, कस्तो लागिरहेछ?
हजुर।
एकदम आनन्द आयो है अहिले चाहिँ।
यस।
ए तिमीले पनि रेकर्ड ब्रेकिङ गर्यो त।
हामी चाहिँ एबिसी आइपुग्यौँ।
यता ल मलाई देखा अब त्यसो भएर कसो होला।
देखाउने हो ल।
फाइनली कता हो अन्नपूर्ण बेस क्याम्प 4130 मिटरमा हामी आइपुग्यौँ।
एबिसी
ल
आइपुग्यौ।
हामीले चाहिँ रेकर्ड ब्रेकिङ गऱ्यौँ कि कसो हो?
हो।
तर कस्तो रेकर्ड ब्रेकिङ हो कि नि है। ल
चाहिँ हामी एकदमै एकदमै चिल पिस अफ माइन्डमा आएको भएर
यार
है। ल, ओ my God, गाह्रो छ यार,
एबिसी मेरो तल छ एउटा लट्ठी है। ल एउटा फोटो खिच्देऊ त मलाई।
हिमाल चढ्न चाहिँ गाह्रो छ यार।
ओहो ठ्याक्क चाहिँ जुनसँग चाहिँ माछापुच्छ्रेको यो पछाडिको बाटो टल्क्यो यति नजिक। आमा
यता साइडबाट भयो भने यता साइडबाट।
ल एबिसी आइपुग्यो अब चाहिँ। बाटोमा चाहिँ हुन त होटल त बुक गरे है, तर दुईवटा केटाहरूले चाहिँ माथि चाहिँ
ओहो यार, यहाँ एउटा चप्पल छैन यार, आज कसको चप्पल?
के अरे यो लैजानु न, यो लैजानु न, एकछिन हुन्छ,
के अरे साथी हो बुकिङ चाहिँ के अरे सब प्याक भएर रुम नपाएर फर्केको भन्ने कुरा सुन्दा त है निकै डराइयो।
एकछिन यहीँ बस्छ नि त।
फाइनल धन्न हामीलाई दाइले यहाँ रुम राख्दै रहेछ है।
यस,
ओ भावुकै बनाइदियो नि यार, म त इमोसनल भएँ यार।
बल्ल आइपुग्नु भयो भनेर।
हैत्तेरी
म आउन साथ पहिलो प्रश्न के यो माया हो?
होटल माहौल भाइब्स खतरा छ है डाइनिङ हलमा। ल भात चाहिँ कति खानु है आज चाहिँ। ल 4130 मिटर अफ सी लेभलमा चाहिँ रामेन विथ फ्राइड एग खाइदिउँ न त। ल
कस्तो आनन्द आएको, तातो तातो
ल दामी, ल निकै नै मिठो है ऊ भयो है। के भन्छ अरे, के भन्छ यसको नाम, डिनर भयो।
एकदम रमाइलो यात्रा भयो।
अब हामी सुत्ने तर्खरमा, तर अहिले सुतिन्न, गफसप गरिन्छ। फ्रन्टवाला कुन हो मलाई देखाउने?
मारेर गर्नुपर्छ क्या।
कति कति मिटर रे? 4130 मिटरमा चाहिँ रामेन खाइदियो आज है। के आयो ल।
आज ठिकै।
ल साथी हो,
ल,
हाम्रो चौथो दिन आज अन्नपूर्ण बेस क्याम्पमा
चौथो दिनमा चारैतिरबाट हामी हिमालले घेरिएका छौँ।
घेरिएका छौँ है। यहाँ आँखा अगाडि हिमाल, ओहो, तर अलि खुलेन, अहिले खुल्छ होला कि क्या हो। आँखै अगाडि हिमाल है, आमामा
यो सबैजना ऊ भ्यू पोइन्ट त्यहाँ रहेछ कि।
अँ त नि, तर आकाश खुलेन आज यार, बर्बाद भयो। ल खुल्यो हिमाल, ल आमामा यहीँ नजिकै अन्नपूर्ण। आमामा हिमाल खुल्दैछ बिस्तारै। अब त्यो त माछापुच्छ्रे पनि देखियो। ल
उता जाऊँ न, उता फोर्ट त कसले बुक गरिसकेको छैन है।
यतापट्टि माछापुच्छ्रेको टुप्पो मात्र देखियो, यो अन्नपूर्ण मात्रै खुल्यो मजाले। अरू बिस्तारै खुल्छ भन्ने हामी आशावादी छौँ है।
उता त्यो टपमा हुनुपर्ने कि।
हेलो, आज चाहिँ हाम्रो डे 3, ए डे 4 हो, डे 4 हो,
फोहोर
या
ए सरी डे 4 अफ ट्रेक। एकतिर एकतिर
दामी आयो। ल
ए कुकुरहरू त आइपुगेको त।
ट्याक्क हिमालमा घाम पऱ्यो अहिले चाहिँ, आकर्षक
बिचरा उसलाई त है, लोकललाई त हेरिदिइराखेको है।
के छ,
हेलो, आज चाहिँ हाम्रो डे 4 अफ ट्रेक र हामी चाहिँ हिजो आरामले 6 बजीतिर आइपुगेको थियौँ र नास्ता गर्थ्यौँ, खाना खाएर आज भ्यू हेर्नलाई रेडी। तर हल्का फुल्का के भन्छ अरे कुहिरोले ढाकेको अवस्था अहिले चाहिँ। अरू चाहिँ घुमाउने त अहिले।
मैले भने हो।
तर राम्रो छ।
ल ठिक छ, हामी आयौँ। चाहिँ अलिअलि चाहिँ मैले चाहिँ आफ्नो मेहनत गरेर चाहिँ कनी कनी फुफू गरेर अलिकति कुहिरो त हटाइदिएँ है। अब बाँकी यहाँको
जाने।
ठ्याक्कै माछापुच्छ्रेको चाहिँ पछाडिको भाग मजाले खुलेर आयो। ओहो कस्तो गजब, भेरी नाइस है। जति माथि आयो झन् उति उत्कृष्ट। ओहो ओहो
हामी पनि जाउँ त्यो छेउमा खिच्न।
ल ल ल राइट।
कालिरहेको त्यहाँ एउटा पनि त्यो उता नि के हो त्यो नि, त्यहाँ पनि प्वाल छ कि के छ?
ओहो है, यो बिचमा चाहिँ यहीँबाट ल पहिरो गएर रहेछ। आमा तलपट्टि के एउटा ताल जस्तो छ है। अनि एकजना हाम्रो तलपट्टि दाइले भनेअनुसार पहिला चाहिँ एबिसी चाहिँ यो भिर र उतो पारी पहिरो गएको भिरबाट चाहिँ एकचोटि चाहिँ यसरी फिटिक्क हाम फालेर पनि होइन नाग्न सक्ने थियो अरे। पछि चाहिँ पहिरोले यत्रो गर्दैछ अहिले चाहिँ।
अहिले Global warming.
अनि त्यही माथि अन्नपूर्ण। ओहो ए साथी अहिले यता है, म त डर पो लाग्यो त।
हामी हेर्दैछौँ सुषमा। एकछिन त औडै गर्दै त है,
छोला जस्तै भयो। अँ
डराउनु दिदी यार।
ल दाइ दुईजनाको खिच्न।
ओहो यो ठाउँ त पुरै खुलेर आयो, यति मनमोहक कि यो ठाउँ त छोड्नै मन नलाग्ने पो रहेछ त। हत्तेरी साह्रै राम्रो। ठ्याक्क पारेको भेग त पहिलो डाँडा हिमाल।
बुझ्यौ नि?
ल साथीहरू ड्रोन पनि उडायो ल। ल अन्नपूर्ण बेस क्याम्पको चाहिँ होइन एकदमै बेजोड अब्जर्भेसन पछि है अब खाजा खानलाई तयारी हामी है।
हजुर,
एकदमै रमाइलो उत्कृष्ट अनुभव भयो ल साथीहरू एकदम।
एकदम मजा आयो।
अन्नपूर्ण बेस क्याम्पलाई पनि छोडेर जाने बेला आयो है। हाम्रो होटल प्याराडाइज गार्डन र रेस्टुरेन्टलाई पनि धेरै विशेष धन्यवाद ल, निकै सहयोग गर्नुभयो उहाँले हामीलाई। के कसो अब जाने बेला भयो, बाई बाई भने एबिसीलाई।
हो Bye bye.
ल जाँदा जाँदा फेरि एक झलक अन्नपूर्णको।
अहिले पो मजाको खुल्यो त नि अघि
ल जाँदा जाँदा अन्नपूर्ण बेस क्याम्पलाई बिदाई गर्दै है।
हजुर, एकदम रमाइलो भयो, सोचेको भन्दा एकदम इन्ट्रेस्टिङ, एडभेन्चरस।
कस्तो भयो अनुभव? रोचक है,
यस, तिम्रो कस्तो भयो?
गजब भयो मलाई त एकदमै one of the best trek भएर
है है, ठिक छ।
एकदमै राम्रो रमाइलो भयो यार, एकदमै मेमोरेबल
है।
है। ल एक राउन्ड घुमाउँछु।
खाना सानो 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 कुरालाई पोइन्ट आउट गर्ने कि खाना मिठो थियो।
2900 मिटर अब होइन सी लेभलमा यस्तो मजाको चाहिँ पिज्जा अनि यो के अरे बिमाने
Spaghetti, kimchi fried rice.
Kimchi egg fried rice, tomato spaghetti, and we are going to devour it.
यता हामी चाहिँ अहिले खाँदैछौँ। ल ल ल ल ल ल खाऊ केटा ल, मिठो छ।
Yeah. ठिक छ, एकदम राम्रो छ, ठ्याक्क तिमीले बनाए जस्तै।
लाइट बाल्नुपर्ने अवस्था आयो है दोभानबाट ब्याम्बु झर्दाखेरि। ल आज डे 4 चाहिँ एडभेन्चरस भयो एकदमै। जङ्गलको बाटो लड्दै बढ्दै दोभानबाट यहाँ 6 बज्दाखेरि फाइनली लाइट बाल्दै हामी कहाँ भन्दाखेरि चाहिँ ब्याम्बुमा। ल आजको गन्तव्य कहाँ आइयो भन्दाखेरि चाहिँ हाम्रै trekking guest हाउसमा।
Trekking guest house and restaurant Bamboo.
आहा हेलो नमस्कार।
नमस्कार नमस्कार।
ल आइयो, लड्दै बढ्दै आइयो आँगनमा है, देउसी खेल्दै।
हजुरको आँगनमा।
ल
माथि एबिसीबाट आइपुगेपछि हिमाल भाइले चाहिँ ट्रिट गर्नुभएको, के भन्छ होइन, welcome treat,
welcome welcome drinks Coke सहित trekking होटलमा हामीलाई हाम्रो जोगबुढोले यसरी कोकले स्वागत गरे।
welcome drink, sorry, welcome drinks दिनुभयो। एकदम अस्ति चाहिँ
मिरिन फ्यान्टा
फेन्टा अनि आज चाहिँ कोका कोला।
ल दामी। ल
Oh, nice, great.
ल
हुन्छ। सिन रामेन अनि पिज्जा।
With के मैले खाउँदैन।
मिठो मिठो छ,
Very hot. हो है, हिँड्ने कि नै है, हिँड्ने कि।
त्यही मैले नि मलेसियामा इन्टर्न गरेको नि भन्छ क्या मैले, कहाँ कहाँ भन्छ फेरि उनीहरूले फेरि।
कुन ठाउँमा गऱ्यो त्यो बेलामा? होइन
ठिकै छ बहिनी।
यति भयो हुन्छ।
होइन होइन पर्दैन
घरि घरि भयो भाइ।
अनि माथि भनिदिनु भयो त्यसरी हो।
हाम्रै
मैले
मेरो बुकिङ अगस्त 26 देखि यसरी आउँछ।
बसिरहेछ क्या हामीले अनि अर्को अर्को उम् पऱ्यो अनि गर्नु पाएन।
ल है। ल आज हामी ट्रेकिङको अन्तिम दिन। ल हाम्रो साउजी पुरै यता पुरै ब्रेकफास्ट गर्दैछौँ आज हामी है। ओहो कस्तो लागेको छ अनुभव ब्याम्बुमा?
रमाइलो, तर ड्युटी रोस्टर देख्दा दिमाग खराब भयो।
हेर्नुहुन्छ नि त।
हो त नि।
झन् त्यो झन् झ्याप्प हेरेको भए झन् मुड अफ हुन्थ्यो नि त। म त भन्नु
ल है साथीहरू, अब हामी लगभग अन्नपूर्ण बेस क्याम्पको चाहिँ होइन ट्रेकिङको अन्तिम चरणमा आइपुग्यौँ। अब आज घर फर्किँदै हाम्रो साथी जोग बुढोको चाहिँ ट्रेकिङ गेस्ट हाउसबाट ओहो है, तर केटोले निकै सहयोग गरे हामीलाई, एकदम आभारी छौँ हामी होइन त।
हजुर, ओके, यहाँबाट यस्तो माथि हान। एकदम।
अब हामी घर जाने।
अब गाउँ गएर
ल यार साउजी, अब हामी जानु पर्यो है।
Okay, thank you for coming है।
ल,
एकदम ल धन्यवाद हाम्रो यो
यदि तपाईँ एबिसी आउँदै हुनुहुन्छ भने तपाईँले भेट्नै पर्ने मान्छेमा हिमाल गुरुङ पनि हुनुहुन्छ। हो
एकदम ट्रेकिङ होटेल एन्ड रेस्टुरेन्टमा। ल एकदम विशेष धन्यवाद है यो साथ र सहयोगको लागि।
ल
ल ल सी यू है, ल पोखरातिर।
ल बाई बाई।
ल ओके, ल ल सी you from bamboo. ल
दुई थरी तरकारी, कुखुराको मासु, नम्बर थिएन नि,
हामी तिनजना,
च्याङ्राको सुकुटी के सुकुटी भन्नुभयो थियो।
हामी चाहिँ कुखुरा नै खाने। कुखुरा छ कि छैन आमा? छ।
के के छ यहाँ बुझेर
त्यही त नि, अस्ति नम्बर लिन बिर्सेछ हामीले हजुरको।
बाहिर बस्छ।
ल है, छोमरङमा हाम्रो छामाले हामीलाई होइन पुरै मार्सी चामल
गुन्द्रुकको त स्पाइसी मिठो रहेछ है, खाऊ त।
चामलसँग हामीलाई यता हेरेर मिठो खाना खुवाउनु भएको रहेछ है।
एकदम मिठो छ, नाइस।
खाएँ है। के यो भात अर्कै, यो भात चाहिँ सकेसम्म खानु
साथमा चाहिँ मिठो मही पनि खाउँदै साथी हो, अर्ग्यानिक मही पनि ल्याइदिनु भएको छ हामीलाई है आमा।
बाक्लो मजा आयो।
ओहो तल छोमरङ पुरानो छोमरङमा खाना खाएर आउने क्रममा ओहो यत्रो छोमरङको उकालो त खतरा पो रहेछ त, यसले त पुरै थकायो। ओहो ल पारी अप्पर सिनुवाबाट लोवर सिनुवा हुँदै ओहो उकालो ओह्रालो गर्दै यहाँसम्म आइपुग्यो है।
कुखुरा आयो कुखुरा।
अप्पर सिनुवा लोवर सिनुवा हुँदै है तल हो ओह्रालो ओह्रालो त्यत्रो फेरि उकालो चढ्दै यहाँसम्म छोमरुङ।
हेर्नु त तिनवटा।
ल फाइनली 5 दिनको चाहिँ ट्रेकिङ सक्सेसफुल्ली कन्क्वेर गरियो अन्नपूर्ण बेस क्याम्पको। आमामामा। ल साथी हो, हेलो साथी, ताली बजाऊ ल, ताली बजाऊ ल।
We did it!
Finally सकिएको छ है।
ABC गरेर पुगेर आयौँ।
ल ल ल दामी ल।